श्री स्वस्थानी अर्थ द्वितीय अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यो संसार महाप्रलयपछि जता हेरे शून्य मात्र थियो, कतै केही थिएन। तब त्यस बेला भगवान ईश्वरलाई फेरि सृष्टि गर्नको इच्छा भयो। क्षीरसागरमा हजार शिर भएका शेष नाग स्वयंसन गरेको बेलामा भगवान विष्णुको नाभिबाट हजार पत्र भएको कमल उत्पन्न भयो। त्यस कमलमा चार मुख भएका ब्रह्माजी उत्पन्न भए। ती ब्रह्माले जगत सृष्टि गर्ने विचार गर्न लागे। त्यसै बखत भगवान विष्णुको कान चिलायो र केही बेरपछि औँला हाली कान कन्याए कानेगुजी आयो। त्यसलाई फाले। त्यो कानेगुजीबाट मधु र कैटभ भन्ने दुई दैत्य जन्मे। ती महापराक्रमी हुनाले कहाँ के छ भनेर खोज्न जाँदा ब्रह्मा बसेको कमलको डाँठनेर पुगी। यो के रहेछ भनेर हेरे। चार मुख भएका ब्रह्माजीलाई देखेर यसलाई खसाल्नु पर्यो भनेर खुब बल गरेर हल्लाए। तब ब्रह्माजी डराएर विष्णुलाई जग्गा गराउनु भयो। भगवती योगमायाको आराधना गर्नाले ब्रह्माजीको स्तुतिले प्रसन्न भएर योगमायाले शेषशायी भगवान विष्णुलाई जागा गराइदिनुभयो। विष्णु भगवान जागा भएर हेर्दा ती मधुकैटभ दुवै बलपूर्वक कमलको नाल समाई चैत वैशाखको हुरीले रुख हल्लाए झैँ हल्लाइरहेका देखे। यस्तो देखेपछि तिमीहरूलाई यो काम नगर भनेर भने। विष्णुका वचन बाण हाने झैँ लागेर कमलको नाल छोडी विष्णुलाई नै समाउन दगुरे। 5000 वर्षपर्यन्त दुवै दैत्य विष्णुसित बहुयुद्ध गरेर लडिरहे, तर कसैको जित हार भएन। अनि भगवान विष्णुले भन्नुभयो, हे दैत्यराज हो, तिमीहरू बडा पराक्रमी रहेछौ। तिम्रो पराक्रमले म बहुत प्रसन्न भएँ। अब जे इच्छा छ त्यो वरदान माग। यस्तो कुरा विष्णुको सुनेपछि मधुकैटभ भन्दछन्, हे विष्णु, यो संसारमा निर्दोले बलवानलाई के दिन सक्छ? सक्दैन। दिने त बलवानले हो। हामी अझै थाकिसके, अहिलेसम्म लडाइँमा थाकेका छैनौँ, तिमी थाकिसकेका छौ। थाकेका व्यक्तिले के देलाउ र हामी के पाउला? बरु तिमीहरूलाई केही इच्छा भए हामीहरूसित माग, दिन्छौँ भने। यस्तो अहमकारले भरिएको दैत्यको वचन सुनेर विष्णु भन्नुहुन्छ, हे वीर हो, मलाई वरदान दिने सामर्थ्य भए प्रतिज्ञा बाचा गर। यस्तो कुरा सुनेर गर्व सेखीले भरिएको ती दैत्यहरू भन्दछन्, हे विष्णु, तिमीले मागेको हामी अवश्य दिनेछौँ, यसमा फरक पर्ने छैन भने। तब भगवान विष्णु भन्नुहुन्छ, हे मधुकैटभ, मसित सबै थोक छ, के मागु दिन्छौ भने तिमीहरूलाई मार्न नपाऊँ, मेरा हातबाट तिमीहरूको मरण होस्। जब यस्तो कठोर वर मागेको सुनेर अनि दैत्य भन्दछन्, हे विष्णु, तिमीले मागे जस्तो वर कुनै वीर पुरुषले माग्दैनन्। माग्नेको इच्छा पूर्ण गर्नु वीर पुरुषको कर्तव्य हो। हामीलाई त त्यस्तो नामर्द होलाउ भन्ने लागेको थिएन। तिमी नामर्द होइनौ, कपटी, जाली र छली समेत रहेछौ। भइगयो, हामीलाई तिमीले मार्न त मार, तर जल भएको ठाउँमा नमार, जल नभएको ठाउँमा मार। यस्तो वरदान मागेपछि विष्णुले ती दुवैलाई आफ्नो दुवै काखमा राखेर मारे। तिनै मधुकैटभको बोसो पानीमा जमेर पृथ्वी, मासुले पर्वत र हाडले पत्थर ढुङ्गा भयो। यो सबै देखेर ब्रह्माजीले 14 भुवन सृष्टि गरे। 1 भूर्लोक, 2 भुवरलोक, 3 स्वर्लोक, 4 महालोक, 5 जनलोक र 6 तपलोक, 7 सत्यलोक। यी पृथ्वीदेखि मास्तिरका हुन्। 1 अतल, 2 वितल, 3 सुतल, 4 तलातल र 5 महातल, 6 रसातल, 7 पाताल यी पृथ्वीदेखि तलका हुन्। यसपछि 7 द्वीपको सृष्टि गरे। 1 जम्बुद्वीप, 2 कुशद्वीप, 3 पश्लेपद्वीप, 4 शाल्मद्वीप र 5 कौशद्वीप, 6 शाकद्वीप र 7 पुष्करद्वीप। अनि 7 समुद्र पनि सृष्टि गरे। 1 इक्षुर्मोद समुद्र, 2 सुमोर समुद्र, 3 घृतोर समुद्र, 4 क्षीरोद समुद्र, 5 दधिमन्दोक समुद्र, 6 शुद्धोद समुद्र, 7 क्षैरोद समुद्र। जम्बुद्वीपलाई क्षैरोद समुद्रले बेरेको छ। त्यहाँ अग्निपन्थ नाम गरेका राजाले राज्य गर्दछन्। पश्लपद्वीपलाई इक्षुरसोर समुद्रले बेरेको छ। त्यहाँ इध्मजित्व नाम गरेको राजा राज्य गर्दछन्। शाल्मद्वीपलाई सुरोद समुद्रले बेरेको छ। त्यहाँ यज्ञबाहु नाम गरेका राजा राज्य गर्दछन्। कुशद्वीपलाई ध्रुवोदक समुद्रले बेरेको छ। त्यहाँ हिरण्यरेता नाम गरेका राजा राज्य गर्दछन्। कौचद्वीपलाई क्षीरोद समुद्रले बेरेको छ। त्यहाँ धृतपुष्ट नाम गरेको राजा राज्य गर्दछन्। शाकद्वीपलाई दधिमन्द समुद्रले बेरेको छ। त्यहाँ मेघादित नाम गरेका राजा राज्य गर्दछन्। पुष्करद्वीपलाई शुद्धोदक समुद्रले बेरेको छ। त्यहाँ वीरद्रुत नाम गरेका राजा राज्य गर्दछन्। जम्बुद्वीपको 9 खण्ड छन्। तीमध्ये भारत खण्डमा रहेको हुनाले यस देशको नाम भारत रह्यो। समुद्रद्वीप सृष्टि गरिसकेपछि पर्वत सृष्टि गर्नुभयो। कुन कुन भने 1 सुमेरु पर्वत, 2 कैलाश पर्वत, 3 गन्धमादक पर्वत, 4 हिमालय पर्वत, 5 त्रिकुट पर्वत, 6 चित्रकूट पर्वत, 7 चन्दातक पर्वत, 8 चन्द्रकूट पर्वत, 4 लाख योजना विस्तार गरेको जम्बुद्वीपको पहिलो प्राणी सृष्टि गर्ने इच्छा ब्रह्माजीको नाममा उठ्यो। अनि जगतप्रभु श्री शङ्करजीको तपस्या 92,000 वर्षपर्यन्त गरे। त्यस कठोर तपस्यादेखि खुसी भएर शिवलोकले दर्शन दिएर भन्नुभयो, हे ब्रह्मा, तिम्रो के इच्छा छ भन। यस्तो वचन सुनेपछि ब्रह्माजीले नाना उपचारले पहिले पूजा गरी स्तुति गर्न थाले। हे परमेश्वर, तपाईँ कस्ता भने आफ्नो मायाले चराचर सृष्टि गरी पालन गर्दै संहार गर्ने, मायादेखि पर रहेका, परबाट मायामा डुबे जस्ता यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। फेरि एक मूर्तिबाट ब्रह्मा, विष्णु, रुद्र तीन मूर्ति भई तीन कर्मले लोकको रक्षा गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। सम्पूर्ण जगतका मालिक, सर्वव्यापी सर्वात्मा यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे नाथ, हे ईश्वर, हजुरको महिमा वर्णन गर्न कसैले पनि सकेका छैनन् भने म कसरी गरौँला? हजुरको दयाले भुवन लोक पर्वत समुद्रहरू सृष्टि गरे। अब प्राणी सृष्टि गर्ने इच्छा भएकोले आराधना गरेको हुँ। हे देव, प्राणी सृष्टि गर्न सक्ने वरदान पाऊँ। यस्तो ब्रह्माको बिन्ती सुनि महादेव भन्नुहुन्छ, हे देवताहरूमा श्रेष्ठ श्रेष्ठ भनिएका ब्रह्माजी, तिमीले प्राणी सृष्टि गर्ने सृष्टिकर्ता कहलाए भन्ने वरदान दिनुभयो। ब्रह्माजी मनमा हर्षित भएकाले परिक्रमा गरी महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्न भनेर सुमेरु पर्वतमा जानुभयो। त्यस पर्वतमा टाकुरमा बसी ब्रह्मलोक, उमलोक, शिवलोक र विष्णुलोक, स्कन्दलोक, स्वर्गलोक आदि सृष्टि गरे। सुमेरु पर्वतको उत्तर दिशामा अलकापुरी, पूर्व दिशामा ऐरावती, दक्षिण दिशामा यमपुरी, पश्चिम दिशामा श्रद्धावती र ईशान कोणमा यशोमती, नैष्यमती कोणमा कृष्णावती, वायव्य कोणमा गन्धावती, आग्नेय कोणमा शुद्धावती सृष्टि गरिसकेर सावधान भई मनले चिताउने बित्तिकै नै 100 ऋषि उत्पन्न भए। तीमध्ये जेठा कश्यप थिए। अगस्त्य ऋषि भन्नुहुन्छ, हे कुमारजी, तिम्रो यो वचन रूपी अमृत मेरा कान रूपी जिब्राले बराबर अरू पनि पिउने इच्छा गर्दछु। अत यति कुरा त सुने, अब दैत्य देवता मनुष्यहरू सृष्टि भएको कुरा सुन्ने इच्छा छ। यस्तो स्नेहले भरिएको श्रद्धापूर्वक वचन सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कश्यप ऋषिका 13वटी स्त्री थिए। तिनको नाउँ 1 दिति, 2 अदिति, 3 दनु, 4 कारा, 5 गोरा, सिंहिका, 6 क्रोधा, 7 प्राधा र वशिष्ठता, 9 विनता, 10 कपिला र क्रदु, 12 मनु, 13 9 सबैभन्दा जेठी दितिका सन्तान दैत्य भनिन्छ। तिनका गर्भदेखि हिरण्यकाक्ष, हिरण्यकशिपु आदि दैत्य जन्मे। अदितिका सन्तान देवता कहलिन्छन्। तिनका गर्भदेखि इन्द्र, चन्द्र, सूर्य आदि देवताहरू जन्मे। 3 दनुका सन्तान दानव कहलिन्छन्। तिनका गर्भबाट वृषवर्धा आदि जन्मे। 4 5 कारा र घोडाका गर्भदेखि गन्धर्व, चित्ररथ आदि किन्नरहरू जन्मे। 6 सिंहिकाका गर्भदेखि राहु जन्मे। 7 क्रोधाका गर्भदेखि क्रोध जन्मियो। 8 प्रदाका गर्भदेखि रम्भा, तिलोत्तमा, उर्वशी आदि अप्सरा जन्मे। 9 वशिष्ठका गर्भदेखि पन्छीहरू जन्मे। कोइली, मयूर, डाँफे, मुनाल, जुनेली, रानीचरी, धोबिनी, लुइँचे आदि। 10 विनताका गर्भदेखि अरुण, अरुणहरू जन्मे। 11 कपिलाका गर्भदेखि पाउ हुने पशुपन्छीहरू जन्मे। गाई, बाख्रा, बाघ, भालु, घोडा, हात्ती, कोरल, थारल, खरायो, जरायो आदि। 12 कद्रुका गर्भदेखि नाग जाति जन्मे। कर्कोट, शेष, अनन्त, वासुकी, कुलिर, तक्षका। 13 मनुका गर्भदेखि मनुष्यहरू जन्मे। त्यसपछि यिनीहरूलाई खान दिन धान, जौ इत्यादि अन्नहरू पनि सृष्टि गरे। यो कथा संक्षेपमा पनि संक्षेपले सुनाएर, किनभने अरू पुराणहरूमा पनि सृष्टिक्रमको उत्पत्ति वर्णन छ, तिमीहरूले सुनेको पनि हौला। अब के कुरा सुन्नका इच्छा छ भन। यस्तो कुमारजीको कुरा सुनेपछि अगस्त्य मुनि भन्नुहुन्छ, कुन कुन लोकमा को को छन्, दिक्पालहरू कसरी भए, अब यो कुरा आज्ञा होस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि सुन, सत्यलोकमा ब्रह्माजी हुनुहुन्छ, स्कन्दलोकमा म छु, कैलाश पर्वतमा शिवजी हुनुहुन्छ, ध्रुवलोकमा ध्रुवकेतुहरू छन्, वैकुण्ठमा भगवान विष्णु हुनुहुन्छ, नेतृत्व भुवनमा धेरै ऋषिहरू छन्। यो भुवनको कुरा भयो। अब दिक्पाल भएको कुरा भन्दछु सुन। एक वामन भगवानका दाजु इन्द्रले हिमालय पर्वतमा गएर कष्टले शङ्करजीको तपस्या गरे। त्यस तपस्यादेखि प्रसन्न भएर भगवान आशुतोषले दर्शन दिएर इन्द्रलाई भन्नुहुन्छ, हे इन्द्र, तिम्रो तपस्या देखेर म खुसी भए।
पूर्व दिशाको मालिक र अमरावतीको अधिपति भयो भन्ने वरदान दिनुभयो। 2 कश्यपका छोरा अग्निले पनि इन्द्रले झैँ कठोर तपस्या गरे। शिव खुसी भएर अग्नेय दिशाको अधिपत्य बनाई शुद्धावतीको राज्य दिनुभयो। 3 यमले त्यसै गरी तपस्या गरे। शङ्कर भगवान खुसी भएर दक्षिण दिशाको मालिक तुल्याई पाप धर्म विवेचन गरी दण्ड दिने काम सुम्पी यमपुरीको अधिपति गराइदिनुभयो। 4 निश्चयले पनि शङ्कर खुसी पार्न कैलाशमा तपस्या गरे। शम्भुले नैऋत्य कोणको मालिक तुल्याई कृष्णावतीको अधिपत्य दिएर पठाए। 5 वरुणले घोर कष्टका साथ तपस्या गरे। पार्वतीपति खुसी भएर पश्चिम दिशा र श्रोधावतीको अधिपत्य गराइदिए। 6 दितिका 49 छोराहरू सामूहिक तपस्या गरे। शम्भु खुसी भएर तिमीहरूको नाउँ वायु भयो। तिमीहरू धेरै भए पनि मत एउटै होस्। तिमीहरूलाई कसैले देख्न नसकुन्, शब्द मात्र सुनुन्, बल पराक्रम पनि ठुलो होस् भनी वाक्य कोणको मालिक गराए। 7 कुबेरको पनि तपस्या गरे। शम्भु खुसी भएर अलकापुरी उत्तरामा अधिपति र धनको मालिक तुल्याइदिए। त्यसै गरी विश्वकर्माले तपस्या गरे। तिनलाई विश्वकर्मा भन्ने नाम राखी ईशान कोण र यशोवतीको मालिक गराइदिए। यो दिक्पालको भएको कुरा संक्षेपले भने। अब शिवपत्नी सतीदेवीको कथा भन्दछु, सुन। यस्तो कुरा सुनेपछि अगस्त्य ऋषि भन्दछन्, हे कुमारजी, सतीदेवी महादेवकी पत्नी कसरी भइन् त्यो कुरा बताई अनि प्राण छाडेको र उल्का भएको सुन्न पाऊँ भन्ने मेरो प्रार्थना छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अष्ट प्रजापति मध्ये सबैभन्दा जेठा दक्ष नामका प्रजापति थिए। तिनकी विरणी नाम गरेकी पतिपरायण पतिव्रता स्त्री थिइन्। ती विरणी गर्भिणी भइन् र 10 मास पूरा भएपछि पुत्री जन्मिन्। ती कन्या कस्ती थिइन् भने हजार सूर्यका जस्तो तेज भएकी, पूर्णचन्द्रको अनुहार भएकी, 32 लक्षणले युक्त भएकी, पत्रमल जस्ता आँखा भएकी, बाघको झैँ कम्मर भएकी, उदाउन लागेको सूर्यको जस्तो अरुण क्रान्ति झैँ रातो वर्णन भएकी यस्ती पुत्री जन्मेको देखेर दक्ष प्रजापतिले आनन्द मानेर आफ्ना गुरुहित पुरोहित वशिष्ठ आदि प्रभृति ऋषि ज्योतिषीहरूलाई डाकेर विधिपूर्वक जातकर्म न्वारनहरू गराए। डाकिएका वरिष्ठहरूको ऋषि ज्योतिषीहरूको धलोटमा कोरी हेरी यस बालिकाको नाम सतीदेवी भन्ने राखेर यी त्रिभुवनमा प्रख्यात हुनेछिन् भनी भने। दक्ष प्रजापतिले श्रद्धापूर्वक भोजन गराएर दक्षिणादि प्रणाम गरी बिदा दिएपछि ऋषिमुनिहरू पनि आनन्द गरी आफ्ना कुटीमा गए। यति श्री स्कन्द पुराणे केदारखण्डे माघमासे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथा सतीदेवी उत्पत्ति वर्णन नामो द्वितीय अध्याय।